मानिसहरू नयाँ नयाँ ठाउँहरूको खोजी र भ्रमण गर्न अत्याधिक अग्रसर देखिन्छन्। वर्तमान अवस्थामा प्राकृतिक सौन्दर्यले सजिएका ठाउँहरूमा अत्याधिक भिडभाड हुने गर्छन्। यस्तै सुन्दर र लोभलाग्दो दृश्यहरू अवलोकन गर्न मानिसहरूको रुचि बढ्दै गएको पाइन्छ। दर्शकवृन्द, आजको यस भिडियोमा विश्वका यस्ता अनौठा ठाउँहरू लिएर आएको छु कि कतिपय ठाउँमा जानको निम्ति हजुर उत्साहित हुनुहुनेछ भने कतिपय यस्ता पनि ठाउँ छन् जहाँ जानुभन्दा अगाडि सोच्न बाध्य हुनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् ती ठाउँहरूको बारेमा बुझ्नको निम्ति भिडियो सुरु गरौँ। ओमायकन यो 2444 फिट उचाइमा रहेको रसियाको एउटा सानो गाउँ हो, जसलाई विश्वकै अत्याधिक चिसो ठाउँको मानव बस्ती भनी चिनिन्छ। यहाँ तापक्रम -58 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ, जसले गर्दा यहाँ कुनै पनि खाद्यान्न उत्पादन हुँदैन। यहाँ बसोबास गर्ने मानिसहरू विशेष गरी घरपालुवा जनावर र माछामा निर्भर छन्। अत्याधिक चिसो र सदाबहार हिउँले पुरिएको यो ठाउँ पर्यटकहरूको गन्तव्य बन्न पुगेको छ। गुलान रिफ्युजी क्याम्प। गुलान शरणार्थी क्याम्प अफगानिस्तानको पहाडी इलाकामा विशाल भूभागमा अवस्थित शरणार्थी क्याम्प हो, जहाँ पाकिस्तानका शरणार्थीहरू आश्रित छन्। अफगानिस्तानको बोर्डरबाट करिब 10 माइल पर माइन्सले भरिएको खुला विशाल चौरमा यो क्याम्प रहेको छ, जसले गर्दा यहाँ बसेका शरणार्थीहरू मृत्युभन्दा एक पाइला मात्र पर रहेको भन्न सकिन्छ। खासमा यो ठाउँ विगतमा एक युद्धभूमि रहेको र मुजाहिदिन भन्ने योद्धाले सोभियत आर्मी विरुद्ध यो क्षेत्रमा माइन्स ओछ्याएका थिए। त्यहाँ आश्रित शरणार्थीहरूलाई माइन्स ओछ्याएको कुरा थाहा हुँदा हुँदै पनि विकल्प नभएर त्यहाँ बस्न बाध्य छन्। तर खुसीको कुरो के हो भने त्यहाँ आश्रित करिब 24,000 शरणार्थीहरूमध्ये हालसम्म कसैले पनि माइन्स विस्फोट भई ज्यान गुमाउनु परेको छैन। पछिल्लो एक वर्षमा त्यहाँबाट 1000 भन्दा बढी माइन्सहरू निकालिएको छ। जबालिन। इजिप्टको काइरोमा रहेको यो सहरलाई फोहोरको थुप्रो भएको सहर भनी चिनिन्छ। अल्पसङ्ख्यक क्रिस्चियनहरूको बसोबास रहेको यो सहर देख्दा यो सहर सहर नभई डम्पिङ साइट भएको भान हुन्छ। खासमा यहाँका बासिन्दाहरू फोहोर र कबाडी सामानहरू भेला गर्ने पेसामा संलग्न छन्। यसरी अन्य सहरहरूबाट भेला गरेको कबाडीहरू नै उनीहरूको मुख्य आय स्रोत हो। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा त्यहाँका कबाडीहरूलाई व्यवसायीकरण गर्न सके पनि जीवनयापन अझ पनि दयनीय र कष्टकर रहेको छ। इजिप्टको काइरोमा रहेको विशाल चिहानलाई मृतकको सहरको संज्ञा दिइएको छ। खासमा काइरोको कराफा भन्ने सहरमा औद्योगिकरणले गर्दा जनसङ्ख्यामा अत्याधिक वृद्धि भएको थियो र केही समयपछि त्यहाँ गएको भूकम्पले अधिकतम संरचनाहरू विनाश हुन पुग्यो। फलस्वरूप अधिकांश मानिसहरू विशाल चिहानमा आश्रय लिन बाध्य भए। त्यो ठाउँ मृतकहरूको सहरको उपनामले चिनिन पुग्यो। दर्शकवृन्द, तपाईलाई सर्पबाट डर लाग्छ भने तपाईलाई पश्चिम बङ्गालको मुसारू गाउँको बारेमा थाहा पाउनु अति आवश्यक देखिन्छ। कारण हो यो गाउँ विषालु सर्पले भरिएको गाउँ हो। यस गाउँमा अधिक सङ्ख्यामा रहेको विभिन्न प्रजातिका विषालु सर्पहरू कहाँबाट आए भन्ने विषय बङ्गाली संस्कृतिसँग जोडिएको छ। बङ्गाली संस्कृतिमा सर्पलाई झङ्केश्वरी माताको अवतारको रूपमा लिइन्छ, जसकारण त्यहाँका मानिसहरूमा सर्पप्रति कुनै डर भय नभएको पाइन्छ। उनीहरूको भनाइ अनुसार सर्पले बालबालिकादेखि वृद्धसम्म कसैलाई हानि नोक्सानी पुर्याउने गरेको छैन। एलेप्पो, सिरिया। बसोबासको हिसाबले सिरियाको एलेप्पो भन्ने ठाउँ विश्वकै सबैभन्दा डरलाग्दो र खतरापूर्ण ठाउँको रूपमा चिनिन्छ। यो सहर सन् 2012 देखि 2017 सम्म युद्धभूमिको रूपमा रहेको थियो, जहाँ कुनै पनि बेला आक्रमण हुने खतरा थियो। हाल युद्धविराम भए पनि एलेप्पोमा जीवनयापन निकै कष्टकर र डरलाग्दो अवस्थामा छ, जसको कारण हुन् बिजुली बत्ती, पानी, सञ्चार आदिको विनाश र अभाव। सन् 2012 देखि 2017 सम्म भएको सिरियाली गृहयुद्धले गर्दा सुन्दर एलेप्पो सहर विश्वकै खतरनाक विनाशको केन्द्र बन्न पुग्यो। रुसिनोभो। रसियाको रुसिनोभो भन्ने गाउँलाई अन्धाहरूको स्वर्गको नामले चिनिन्छ। सोभियत सङ्घले आँखा नदेख्नेहरूका निम्ति रुसिनोभो निर्माण गरे, जहाँ धेरै सङ्ख्यामा आँखा नदेख्ने मानिसहरूलाई वासस्थानको टुङ्गो लगाइयो। लिन्टा, इटाली।
0.8 वर्ग माइल क्षेत्रफल भएको इटालीको लिन्डा अति नै सानो गाउँ हो, जहाँ मात्र 19 जना स्थायी बासिन्दाहरू छन्। यहाँ कुनै पनि ब्याङ्क, औषधि पसलहरू छैनन्। यहाँ दुईवटा व्यावसायिक भवनहरू सहित जम्मा 12वटा भवनहरू छन्। प्रिपियाट, युक्रेन। युक्रेन बेलारुसको सिमानामा रहेको प्रिप्यात सहरको नामाकरण प्रिप्यात नदीबाट गरिएको हो। यो सहरलाई सोभियत सङ्घले आणविक सहरको रूपमा विकसित गरेको थियो, जसको एकमात्र उद्देश्य नजिकै रहेको न्युक्लियर पावर प्लान्टलाई सञ्चालनमा ल्याउनु थियो। तर न्युक्लियर पावर प्लान्टको असफलताले सहरभरि विकिरण फैलियो र अत्याधिक विकिरणको कारणले बसोबासका निम्ति निषेध गरिएको थियो। अझ पनि करिब 130 जना मानिसहरू त्यस विकिरणयुक्त ठाउँमा बसोबास गर्छन्, जसमध्ये अधिकांश वृद्ध हुन्। एगोसिमा, जापान। जापानको एगोसिमा प्राकृतिक रूपले डरलाग्दो र भयानक ठाउँ रहेको छ। टोकियोबाट करिब 200 माइल टाढा रहेको यो सानो गाउँमा जम्मा 200 जना मानिसहरू बसोबास गर्छन्। यो गाउँ जापानको एउटा विकट द्वीपमा अवस्थित छ। सबभन्दा मुख्य कुरो, यो गाउँ एक सक्रिय ज्वालामुखीको बाहिरी भागमा अवस्थित छ, जहाँ जुनसुकै बेला ज्वालामुखी विस्फोटन हुने खतरा रहेको छ। सन् 1785 मा यो ज्वालामुखी विस्फोटन भएर यो गाउँको आधीभन्दा धेरै जनसङ्ख्याको मृत्यु भएको थियो र त्यसपछि हालसम्म विस्फोटन भएको छैन। दर्शकवृन्द, तपाईहरुलाई यस्तै खालको भिडियो रुचाउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी ढुक्क हुनुहोस् र भिडियो मन परेको छ भने लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।